नमस्कार। ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा हार्टली welcome गर्न चाहे। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। चुलबुले मिडिया मार्फत ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका, तयारीमा जुट्नुभएका साथीहरूलाई लक्षित गर्दै विभिन्न खालका टपिक्सहरू, अनलाइन तयारी क्लासेसहरू सञ्चालन गर्दै आइरहेका छौँ। आज पनि तपाईँहरूको माझमा सम्पत्ति शुद्धिकरण एेनका कमी कमजोरीहरू के के छन् भन्ने विषयमा आजको क्लासमा चर्चा गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो च्यानलबाट दिनौँ जसो यसरी नै ब्याङ्किङ अनलाइन क्लासेसहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ। मोटिभेसनल सक्सेस टिप्सहरू लगायतका विभिन्न भिडियो सामग्रीहरू हामीले प्रसारण गर्दै आइरहेका छौँ। सो सब्सक्राइब गरेर हाम्रो सदस्य बनिहाल्नु हुन अनुरोध गर्न चाहन्छु। र ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउन चाहे। आजको दिनमा हामी चाहिँ सम्पत्ति शुद्धिकरण एेनका कमी कमजोरीहरू के त भन्ने विषयमा चर्चा गर्नेछौँ। मैले सर र बुदागत रूपमा लिएर उपस्थित भएको छु। म पढ्नेछु र तपाईँलाई थाहा भइसक्नेछ, टिपोट गर्नुहोला अथवा स्टप गरेर स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुनेछ भन्न चाहे। आउनु सुरु गरौँ। सम्पत्ति शुद्धिकरण ऐन भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छैन भने इलिगल कारोबार हो यो चाहिँ भनेर बुझ्नुहोला। र मैले यहाँभन्दा अघिल्लो यहाँभन्दा सम्पत्ति शुद्धिकरण ऐनको बारेमा चाहिँ भिडियो बनाएर अपलोड गरि नै सकेको छु। हाम्रो भिडियो लाइब्रेरीमा गएर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र सम्पत्ति शुद्धिकरण ऐनको सम्पत्ति शुद्धिकरण भनेको के हो यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ है त। अब यसको बारेमा कमी कमजोरीहरू पढ्छौँ। जटिल कानुनी व्यवस्था र अबधारणागत अस्पष्टता यसको एउटा कमजोरी। त्यसै गरी अनुसन्धानमा बिशिष्टिकरण हुन नसक्नु। त्यसै गरी 3 नम्बरमा छ सम्पत्ति शुद्धिकरण निवारणका संयन्त्रहरूमा संवैधानिक लगायत अख्तियारीको अभाव हुनु, यसको अर्को कमजोरी। त्यसै गरी अर्को छ अपराध र राजनीति बिचको स्पष्ट सिमालाईन कोर्न नसकिनु। अपराध र राजनीति बिचको स्पष्ट सिमालाईन कोर्न नसकिनु पनि यसको अर्को कमजोरी रहेको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कार्यक्षेत्र दुबिधा हुनु भनेर भनेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको चाहिँ कार्यक्षेत्रमा दुबिधा हुनु पनि यसको अर्को कमजोरी रहेको छ। त्यसै गरी समन्वयको अभाव पनि रहेको छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ खुल्ला सिमाना अनियन्त्रित हुण्डी कारोबार पनि यसको कमी कमजोरीभित्र पर्दछ है त। त्यसै गरी अनियन्त्रित भारतीय मुद्राको प्रयोग यो पनि कमी कमजोरी भयो। त्यसै गरी सम्बद्ध कानुनहरू शुद्धिकरण निवारणमैत्री बन्न नसक्नु अर्को कमजोरी। त्यसै गरी अर्को पोइन्ट छ सबै सूचक संस्थाहरू प्रतिवेदन गर्नुपर्ने दायरामा आउन नसक्नु पनि अर्को एउटा लिमिटेसन रहेको छ है त। त्यसै गरी अर्को पोइन्ट छ सम्पत्ति शुद्धिकरण निवारणका लागि भएका संयन्त्रहरू प्रभावकारी बन्न नसक्नु पनि अर्को एउटा समस्याको रूपमा भनौँ न, अर्को एउटा कमी कमजोरीको रूपमा रहेको छ है त। Thanks for watching Chulbule Media. Please don't forget subscribe, share and comment है त। तपाईँहरूले चाहिँ पक्कै पनि भिडियो कस्तो लागिरहेको छ, मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुपर्ने खण्डमा मलाई चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ भन्न चाहे। र तपाईँ ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै हुनुहुन्छ भने हामीले रेगुलारिटी रूपमा यस च्यानलबाट ब्याङ्किङ अनलाइन क्लासेस सम्बन्धी केही मेटेरियलहरू प्रसारण गर्दै आइरहेका छौँ र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्न चाहन्छु। र आजलाई यति नै। आउँदो दिनमा अर्को नयाँ क्लासको साथमा, अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु भन्दै अहिले छुटिन्छु। नमस्ते।